नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। विश्वकप छनौटको पहिलो खेल नेपालले जिम्बाब्वे विरुद्ध खेल्ने भएको छ र केही वार्मअप म्याचहरू पनि हुने भएका छन् र यसको लागि तयारी स्वरूप नेपाल क्रिकेट टिम भने दक्षिण अफ्रिकामा जानेछ र दक्षिण अफ्रिकामा स्कटल्यान्ड र नेदरल्यान्ड जस्ता टिमहरूसँग खेलेर तयारी गर्ने कार्यक्रम पनि रहेको छ नेपालको। तर अहिलेसम्म पनि नेपाल क्रिकेट टिम, नेपाल क्रिकेट सङ्घ क्यानले पनि बलिङ काेच नियुक्त गरेको छैन। बलिङ काेच नियुक्त गर्नमा किन ढिलाइ गरेको छ? के नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वेमा हुने ग्लोबल छनौटको लागि बलिङ काेच नियुक्त गर्ने छैन? यसबारेमा पनि आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आगामी महिना जिम्बाब्वेमा आयोजना हुने आइसिसी विश्वकप छनौटको खेल तालिका सार्वजनिक भइसकेको छ केही दिन अगाडि र आइसिसीले खेल तालिका प्रकाशन गरिसकेको छ र सम्पूर्ण टिमहरूले पनि आफ्नो टिम अनाउन्समेन्ट पनि गरिसकेका छन्। खेल तालिका अनुसार प्रतियोगिताको उद्घाटन 18 जुन अर्थात् असार 3 मा हुनेछ। उद्घाटनको दिन दुई खेलहरू हुनेछन्। उद्घाटन खेलमा आयोजक जिम्बाब्वे र नेपाल बीच प्रतिस्पर्धा हुनेछ पहिलो खेलमा। नेपालको दोस्रो खेल भने 20 जुन अर्थात् असार 5 मा अमेरिकासँग खेल्ने। नेपालको तेस्रो खेल भने वेस्ट इन्डिजसँग 22 जुन असार 7 मा रहेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा 24 जुन अर्थात् असार 9 मा खेल्नेछ नेदरल्यान्डसँग। जिम्बाब्वे विरुद्ध 18 जुन अर्थात् असार 3 मा हुने खेल टेस्ट राष्ट्र विरुद्ध नेपालको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता प्राप्त खेल पनि हुनेछ। दर्शकवृन्द, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहेँ। र प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, आयोजक जिम्बाब्वे सहित वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका रहेका छन्। उता समूह बीमा भने श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई रहेका छन्। समूह चरणमा प्रत्येक राष्ट्रले 4-4 खेलहरू खेल्नेछन् भने आफ्नो समूहका शीर्ष 3 टोलीहरू सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा एक समूहका टोलीले अर्को समूहका टोलीसँग प्रतिस्पर्धा गर्नेछन् र सुपर सिक्सको शीर्ष 2 मा रहने टोली अक्टोबरमा भारतमा आयोजना हुने आइसिसी एकदिवसीय विश्वकपमा छनौट हुनेछ। र यस खेलको लागि सबै टिमहरूले कडा तयारी गरिरहेका छन्। युएईले वेस्ट इन्डिजसँग खेलेर तयारी गर्दैछ भने अन्य विभिन्न टिमहरूले विभिन्न देशहरूसँग सिरिज गर्दैछन् र जिम्बाब्वेले पनि अहिले भरपुर तयारी गरिरहेको अवस्था चाहिँ छ। पाकिस्तानको ए टिमसँग उसले 5 ओडिआई म्याच खेलिसकेको छ र उत्कृष्ट प्रदर्शन गरिरहेको छ र एकदमै लयमा खेलाडीहरू पनि रहेका छन्, शतक प्रहार गरिरहेका छन्, उत्कृष्ट विकेटहरू लिइरहेका छन्। जिम्बाब्वेका खेलाडीहरू एकदमै लयमा देखिएका छन् पछिल्लो समयमा। जिम्बाब्वेले आफ्नो घरेलु मैदानमा हुने खेलमा भरपुर फाइदा पनि उठाउनेछ। र दर्शकवृन्द, यता भने नेपाल क्रिकेट टिमले अहिले 1-2 दिन यताबाट चाहिँ प्र्याक्टिस गरिरहेको छ आफ्नो घरेलु मैदानमा नै, अथवा यो भनौँ आफ्नो बन्द प्रशिक्षण राखिरहेको छ, क्याम्पमा जोडिएको छ। 22 खेलाडीहरूको अनाउन्समेन्ट गरिएको छ, त्यसबाट 15-16 खेलाडीहरूको फाइनल स्काउट तयार हुनेछ र त्यो भने नेपाल क्रिकेट टिमले अहिले टिम घोषणा गरिसकेको छैन। अन्य देशहरूले भने टिम घोषणा पनि गरिसकेका छन्। नेपाल क्रिकेट टिम हरेक क्षेत्रमा पछाडि परिरहेको छ। यता आइसिसीले हेपिरहेको छ। आइसिसीले नेपाल क्रिकेट टिमलाई एउटा टेस्ट नेसन राष्ट्रसँग पनि अभ्यास म्याच राखेको छैन। यता भने आफ्नै तयारीहरू पनि नेपाल क्रिकेट सङ्घ क्यानले ढिला गरिरहेको छ। नेपाली क्रिकेट टिमको लागि साउथ अफ्रिका टुरमा गएर साउथ अफ्रिकामा चाहिँ नेदरल्यान्ड्स र स्कटल्यान्डसँग खेल्ने भन्ने कुरा भएको छ, तर स्कटल्यान्डले र नेदरल्यान्ड्सले कुनै त्यस्तो फाइनल्ली अनाउन्समेन्ट गरेको छैन। नेपाल क्रिकेट सङ्घ क्यानले मात्र यो जनाएको छ भने साउथ अफ्रिका एसँग पनि नेपाल क्रिकेट सङ्घ क्यानले खेल्ने भन्ने कुरा भएको थियो र अफिसियल्ली स्टेटमेन्ट आएको छैन यस विषयमा पनि। र नेपाल क्रिकेट टिमले सबैभन्दा ठुलो गल्ती के गरिरहेको छ अहिलेसम्म भन्दा बलिङ काेच नियुक्त गरिरहेको अवस्था चाहिँ छैन। बलिङ काेच छिटोभन्दा छिटो नियुक्त गर्नुपर्ने थियो। नेपाल क्रिकेट सङ्घ क्यानले किन ढिला सुस्ता गरिरहेको छ, यस विषयमा सम्पूर्ण समर्थकहरू आक्रोशित भइरहेको अवस्था पनि छ। बलिङ काेच चाहिन्छ नै, किनकि जिम्बाब्वे जस्तो पिचमा नेपाल क्रिकेट टिमले खेल्दैछ। नेपालको घरेलु मैदान जस्तो पिच सहज त्यहाँ छैन पक्कै पनि। एनालाइटिक्सहरूले विभिन्न कुराहरू, यावत कुराहरू बताइरहेका छन् पिचको बारेमा, त्यहाँको वातावरणको बारेमा र यस कारणले गर्दा बलिङ काेच नियुक्त भएको भए उनले सजिलैसँग एनालाइटिक्ससँग राम्रोसँग छलफल गरेर त्यहाँको पिचहरू बुझेर, त्यहाँको वातावरण बुझेर त्यही अनुसारको बलिङ लाइनअप तयार पार्न सक्दथे भन्ने मात्रै हो। तर गर्न त गरिरहेकै छन् होला, तर बलिङ काेच हुनु र नहुनुमा धेरै कुरा फरक पर्ने गर्छ दर्शकवृन्द। त्यस कारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यानले बलिङ काेच नियुक्त गर्नु नै पर्छ। पहिला चाहिँ धम्मिका प्रसादलाई बलिङ कोचमा नियुक्त गरेको पाइन्थ्यो, तर अहिले भने कुनै त्यस्तो क्यानको तर्फबाट स्टेटमेन्टहरू आएको छैन र नेपाल क्रिकेट सङ्घ क्यानलाई हामीले ध्यान आकर्षण पनि गराउन चाहन्छौँ, किनकि एक समर्थकको हिसाबले, एक नेपाली क्रिकेट प्रेमीको हिसाबले चाहिँ यो भन्नु जरुरी छ। नेपाल क्रिकेट सङ्घ क्यानले यथाशक्य छिटो एउटा बलिङ काेच चाहिँ नियुक्त गर्नुपर्छ, चाहे त्यो टेस्ट नेसन राष्ट्रको होस्, चाहे एसोसिएट राष्ट्रको होस्, एउटा बलिङ काेच, उत्कृष्ट बलिङ काेच नियुक्त गरियोस्।
नेपाली क्रिकेट टिमको बलिङ लाइनअपलाई स्ट्रङ बनाउनको लागि पनि यो कार्य गर्नु एकदमै जरुरी छ र अपरिहार्य छ नेपाली क्रिकेट टिमको लागि। नेपाल क्रिकेट टिमले कुनै सानोतिनो प्रतियोगिताहरू खेल्दै छैन, नेपाल क्रिकेट टिमले एउटा ठुलो प्रतियोगिता खेल्न लागिरहेको छ। यो अवस्थामा बलिङ कोच हुनु एकदमै अपरिहार्य छ र ब्याटिङमा पनि त्यस्तै समस्या थियो पहिला पनि र अहिले ब्याटिङ कोचमा एउटा उत्कृष्ट कोच आइसकेपछि नेपालको ब्याटिङ लाइनअप छुट्टै भइरहेको छ, भिन्नै भइरहेको छ, छुट्टै खालको सफलता हासिल गरिरहेको छ र उपलब्धिहरू पनि हासिल गरिरहेको छ। त्यस्तै नेपाल क्रिकेट टिममा एउटा बलिङ कोचको जरुरी छ अहिले र छिटोभन्दा छिटो बलिङ कोच नियुक्त गरेर नेपाली टिमहरूलाई त्यही अनुसारको तयारी गराउनुपर्छ जस्तो चाहिँ लाग्छ। दर्शकवृन्द, तपाईँको यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाल क्रिकेट सङ्घ कियानले ढिलासुस्ती गरिरहेकै छ, यसबारेमा पनि तपाईँले के भन्नु छ? बलिङ कोचमा कुन प्रशिक्षकलाई ल्याउनु जरुरी छ, कुन कोचलाई नेपाल क्रिकेट टिमको कोच बनाउनु जरुरी छ, धम्मिका प्रसाद अथवा अन्य कुनै कोचलाई नेपाल क्रिकेट टिमको बलिङ कोच बनाउनु जरुरी छ, यसको बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। भेट्नेछौँ यस्तै अर्को नयाँ भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला।